उसको उद्देश्य चाहिँ आयुर्वेदिक स्वास्थ्य सेवा प्रदान गर्ने पनि हो। आधुनिक वैज्ञानिक भएको हुनाले यी दुईटै उद्देश्य मिलेपछि अब एउटै उद्देश्य भएका दुईटा इन्स्टिट्युसन, गभर्मेन्ट तहका इन्स्टिट्युसनको बिचमा दुईटा चाहिँ अंशबन्ड गरेर जस्तो दुई ठाउँमा स्थापना गरिनुपर्ने आवश्यकताले स्थापना त भोलि बढाउँदै लैजानु पर्ला, तर अहिले नै त्यो आवश्यक छैन भन्ने लाग्छ। त्यसो भएको हुनाले योसित भएका जनशक्ति, इन्फ्रास्ट्रक्चर, यसका क्षेत्रहरू र त्यो विश्वविद्यालयका उद्देश्यहरूलाई एक ठाउँ जोडेर हामी सँगै सहकार्य गरेर जान सक्छौँ भने नगर्नुपर्ने कुरा कुनै पनि छैन। हामीलाई हाम्रो कानुनले त्यो कुरालाई हामीलाई मार्ग प्रशस्त गराएको छ र हामी त्यो बाटोमा जान्छौँ। यसको लागि विश्वविद्यालयले पनि एउटा टिम, औपचारिक टिम र आवश्यक पऱ्यो भने मन्त्रालयले पनि आवश्यक कोशी सरकारले बनाएर जान्छ र कोशी प्रदेश सरकारले आयुर्वेदको उपचार पद्धति, आयुर्वेदका औषधि उत्पादन, सप्लिमेन्ट्री लगायतका कुराहरू र यसको अध्ययन अध्यापन गर्ने कुरामा चाहिँ आफ्नो एउटा उद्देश्य राखेको हुनाले यो विश्वविद्यालयसित सहकार्य गरेर जाने कुरामा हामी चाहिँ सैद्धान्तिक रूपले सहमत छौँ। यसका अरू विधि प्रक्रिया भोलि आएको हुन्छन्। म यति नै मात्र यहाँ भन्छु। यहाँहरूलाई फेरि पनि स्वागत अभिवादन गर्दै के गर्नुपर्छ कुराकानी पनि गरौँ, काम पनि अघि बढाएर जाउँ। र अब अहिले तपाईँहरूलाई।